10% डिस्काउन्ट गर्ने भएँ भनेपछि अब यो 800 भनेको मलाई 100% भयो। यसमा कति पर्सेन्ट डिस्काउन्ट गर्ने भएँ मैले? 10% डिस्काउन्ट गर्ने भनेपछि त मैले 90% मात्रै लिने भएँ। हेर है, यसमा फेरि मैले के गरेँ त? 90% मात्रै लिने भएँ भनेदेखि यहाँबाट टोटल फाइनली प्राइस कतिमा आइपुग्छ हेर त। दुईवटा जेरो दुईवटा जेरो क्यान्सल भयो। यो भने कति भयो?
720।
720।
20।
भनेको मैले उसलाई 1000 रुपियाँ भनेको थिएँ, हेर है, अथवा मार्क प्राइस 1000 रुपियाँ राखेको थिएँ। सुरुमा डिस्काउन्ट गर्दैन 20% डिस्काउन्ट गरेर 800मा पुग्यो। 800मा फेरि 10% डिस्काउन्ट गरेर कतिमा पुग्यो त? 720मा पुग्यो। अब यहाँ देख्दाखेरि कति पर्सेन्ट डिस्काउन्ट भए जस्तो देखिया छ भन त?
30।
पर्सेन्ट जस्तो देखिया छ।
30%।
20% पछि 10% गर्दा 30% डिस्काउन्ट जस्तो भएको छ, तर एक्चुअल डिस्काउन्ट 30% हुँदैन। अब कति डिस्काउन्ट भएको छ, म त्यो कुरा निकाल्छु, हेर है त। कति पर्सेन्ट एक्चुअल डिस्काउन्ट कति पर्सेन्ट भएर चाहिँ म निकाल्छु, हेर। एक्चुअल डिस्काउन्ट भनेको कति पर्सेन्ट भएर चाहिँ मैले निकाल्न खोज्दैछु भनेदेखि 1000 भनेर 720मा बेचेँ भनेको डिस्काउन्ट कतिले गरेँ मैले भन त? 1000 रुपियाँ भनेर 720मा हो नि त मैले बेचेको त। कति रुपियाँ चाहिँ मैले डिस्काउन्ट गरेँ उसलाई?
280 rupees.
280 rupees divided by, जहिले नि डिस्काउन्ट हुने भनेको कुन प्राइसमा हो? मार्क प्राइसमा है। तल मार्क प्राइस इन्टु के गर?
थाउजन्डमा। थाउजन्ड।
100% निकालिदेऊ हेर। अब यो गर्दाखेरि के भयो त हेर त। यो गर्दा यो दुईटा जेरो दुईटा जेरो क्यान्सल भयो, यो जेरो र यो जेरो पनि क्यान्सल भयो। कति पर्सेन्ट डिस्काउन्ट भएर छ?
28%।
यहाँ देख्दाखेरि 20 प्लस 10 गर्दा 30% जस्तो डिस्काउन्ट देखिएको थियो, तर खासमा मलाई त टोटल कति पर्सेन्ट डिस्काउन्ट भएको रहेछ भन्दाखेरि 28% डिस्काउन्ट भएको रहेछ है।
28।
यसरी डिस्काउन्टको कुराहरू पनि तिमीले गर्नुपर्ने हुन्छ। यहाँसम्म ठिक छ? कसैलाई केही कन्फ्युज?
सर, त्यो सक्सेसिभ डिस्काउन्ट भनेर आयो भने चाहिँ होइन, त्यसरी गर्ने होइन, तर फेरि अर्को तरिकाले त्यो दिएन भने चाहिँ छुट्टा छुट्टै गर्ने हो?
अँ, त्यो चाहिँ क्वेसन अनुसार डिपेन्ड हुन्छ। प्रायः जसो यहाँबाट सोध्यो भने सक्सेसिभ डिस्काउन्टकै कुराहरू सोध्छ है। ओके, ल, अब यसपछि अब यहाँ धेरै कुराहरू मैले लेखेको छु। अब तिमीले सर र हेर है यो कुराहरू। अब कस्तो क्वेसनलाई कसरी सल्भ गर्ने, यो टेक्निकहरू पनि मैले यहाँ धेरै राखिदिएको छु। यो कुराहरू पनि हेर, म यो एकछिनमा पठाइदिन्छु तिमीहरूलाई। हिजोको पाइसकेको छ होला, होइन कि छैन?
केमा पठाइसकेको थियो सर हजुरले?
भाइबरमा।
ए।
ओके, ल, नेक्स्ट हेर। अब यो पहिलाको बेसिक क्वेसनहरू छ, अनि त्यसपछि हामी अलिकति गाह्रो क्वेसनहरूमा जान्छौँ। ल, क्वेसन नम्बर 1 हेर त। एकदम फास्ट गर्दै जाऊ है। सबै क्वेसन गाह्रै सोध्छ भन्ने हुँदैन, केही क्वेसन इजी पनि सोधिरहेको हुन्छ। त्यसले गर्दा क्वेसन नम्बर 1बाट फास्ट गर्दै जाऊ। ल, एन्सर आउने बित्तिकै ठ्याक्कै लेखिहाल च्याटमा, यति आयो भनेर है। डी आयो अरे है, एकजनाको डी आयो अरे। यो ओरिजिनल नेम राख है सबैजनाले, यहाँ नामहरू फरक फरक आइरहेको छ। रिनेम गरेर आफ्नो ओरिजिनल नेम लेख्ने। ल, यो त सजिलो भइहाल्यो नि, होइन?
डी नै आउँछ।
ल, मैले क्यालकुलेसन गर्नु पर्दैन होला है, सबैजनाले गर्न सक्छ। क्वेसन नम्बर 2 हेर। A salesman expense a gain of 13% है, यो गेन अफ 13%। पक्कै एकैछिन, 13% on his cost price. If in a month his sale was Rs this, what was his profit? ठिक छ, ल ट्राई गर त 2 नम्बरको पनि।
कति आयो एन्सर? भन त। ए नम्बरको आयो। Okay, good. अरूको कसैको आएन जस्तो लाग्यो। प्रफिट भनेको टोटल सेलको कति पर्सेन्ट भनेको छ? हेर त, a gain of 13% on his cost price if in a month his sale was कति भनेको छ त? यति भनेको छ भनेदेखि what was his profit? उसको प्रफिट कति भयो होला? अरूले पनि ट्राई गरे त एकदम इजी क्वेसन भएन। सबैजनाले गर्दै जाऊ। अरूले निकाल्न सकेन? सन्दीपा?
नै।
यो त एकदम सजिलो भएन। यस्तो गर ल, तिमीलाई गाह्रो भयो भने के मान भन्दाखेरि कस्ट प्राइसलाई एक्स मान। जस्तो हेर है, कस्ट प्राइसलाई के मान? एक्स मान। ल हेर, मैले गरिदिन्छु। कस्ट प्राइसलाई एक्स मान। यसमा के गर्ने रे त? 13% गेन गर्ने। त फेरि टोटल सेलिङ प्राइस कति भयो त? 791000 भयो भनेको एक्सको 13% भनेपछि 113 गर्नु पऱ्यो क्या।
एक्स
बुझै बुझेन? 113% यो कस्ट प्राइस है, एक्स भनेको कस्ट प्राइसको 113% गर्दाखेरि उसले टोटल कतिमा सेल गरेछ त? 791000। अब यहाँ एक्सको भ्यालु निकाल्न कति आउँछ? निकाल्न सक्छ? 719000 यो गर्दाखेरि कति आउँछ?
7। 700000।
या, it's 700000 है। ल, अब एक्सको भ्यालु यति आयो, तर क्वेसनले यो सोध्या होइन। कस्ट चाहिँ कति हो भनेर सोध्या हो र तिमीलाई? होइन नि।
होइन।
प्रफिट चाहिँ कति भनेर सोध्या हो नि त। भनेदेखि निकाल्न सक्दैन? यतिमा बेचेको, यतिमा किनेको, प्रफिट कति भयो त?
91।
91000 है। यसरी क्यालकुलेसन गर्न सक्नु पर्यो। क्लियर भयो कि कसैलाई कन्फ्युज छ?
ए।
यहाँ मैले फर्मुलाहरू केही युज गरेको छैन है। धेरै जसो म फर्मुलाहरू युज नगरिकन जान्छु। तिमीले माथितिर फर्मुलाहरू सर्टकट वेबाट गर्ने मेथडहरू हुन्छ, तर यो फर्मुला भन्दा पनि यहीबाट सजिलो हुन्छ। द्याट्स चाहिँ मैले यसरी गरेको है। ल, म नेक्स्ट क्वेसनमा अलिक तलतिर गएँ। ल है, डिस्काउन्टतिर जानुभन्दा अलिक माथितिर हेर ल कुनै एउटा। ल हेर, यो टाइपको क्वेसन, क्वेसन नम्बर 14 हेर त। क्वेसन नम्बर 14 सबैजनाले ट्राई गर।
गर्न सक्यो कि सकेन? 14 नम्बर बी नम्बर आयो भनेको छ एकजनाले, कति आउँछ थाहा छैन है मलाई। अ पर्सन सोल एन ल हेर, अब यसलाई कसरी गर्ने हो? A person sold an article for Rs 3600, sale कतिमा गर्यो रे? फर्स्ट केस है, सेल कतिमा गर्यो? 3600मा। अनि प्रफिट कति पर्सेन्ट पायो यो 3600मा सेल गर्दा? प्रफिट भनेको 20%। म केही नै फर्मुलाहरू युज गर्दिनँ, एकदम बेसिक कन्सेप्टबाट जान्छु। भनेपछि उसले जतिमा किनेको थियो त्यसमा 20% जोड्यो भनेदेखि 3600 हुनु पर्यो। यहाँभन्दा पछाडिकोमा केही नजाऊ है, यो अर्को कन्डिसन हुन्छ, बुझ्छ नि? उसले किन्यो त्यसैमा, त्यसमा 20% प्रफिट गरेर कतिमा बेच्यो त? 3600मा बेच्यो भन्दै उसको लागि कस्ट प्राइस भनेको मैले एक्स मान्छु हेर है। कस्ट प्राइस भनेको एक्स भनेको कस्ट प्राइसमा 20% प्रफिट गर्ने भनेपछि जहिले नै यो 100% भयो, यसमा 20% जोडिँदा 120% हुन्छ।
प्रफिट एड गर्नु।
हेर, 120 divided by 100 divided by 100 is equals to कति भयो त?
100,
3600 भयो। हेर है, 3600 भयो।
3600,
यहाँबाट एक्समा भनेको उसले कति रुपियाँमा किनेर छ त्यो निकाल्छौ फर्स्टमा, सक्छौ? कति आउँछ निकाल ल, कतिमा किनेर छ भन त?
3000,
3000मा किनेर छ एक्ज्याक्टली है, 3000मा किनेर छ। अब यसलाई चाहिँ के भनेको छ क्वेसनले हेर्दै जाऊ है। अब उसले 3100 3000मा किनेर 3150मा बेच्यो भनेदेखि कति पर्सेन्ट प्रफिट हुन्छ भनेदेखि किनेको 3000, सेकेन्ड केस है, अब यतापट्टि लेख्छु मैले, बेचेको 3150 भनेपछि कति रुपियाँ प्रफिट भयो उसलाई?
150।
150 रुपियाँ।
5%,
एक्चुअल प्रफिट डिभाइडेड बाई उसले कतिमा किनेको हो इन्टु 100%, इन्टु 100% गर।
हजुर, 5%।
अब यो गर्दाखेरि के आउँछ हेर त, दुईवटा जेरो दुईवटा जेरो क्यान्सल गयो, यो र यो पनि गयो, भनेको 3 5 जा 15 भनेको यो कति आउने रहेछ? 5% आउने रहेछ है। यसरी क्यालकुलेसन गर्न सक्नु पऱ्यो।
5%।
क्लियर भयो होइन? ओके, कसैलाई केही कन्फ्युज छ? छैन होला है। ल, अब यसपछि हामी फेरि नेक्स्ट क्वेसनमा जाउँ है त। नेक्स्ट ल 16 नम्बर हेर न त। Nita got profit at 10% on selling an article in to get the profit of 30%। ल अघिको जस्तै हो, अलिकति मात्रै थोरै मोडिफाई हो। ल ट्राई गर त, सेम क्वेसन है, अघिको जस्तै यो सबैले मिलाउनु पर्छ, अघिको जस्तै थोरै मात्रै मोडिफाई गरेको छ। कति आयो? सबैजनाले गरिसक्यो जस्तो लाग्यो है, अघिको जस्तै हो, अघिको भन्दा थोरै मात्रै फरक हो। ओके ठिक छ, 260। कसैलाई के यो गरिदिनु पर्छ जस्तो लागेको छ भने भन, मैले गरिदिन्छु। कसैलाई पर्दैन होला है। ओके ल, त्यसो भने लास्टतिरको एउटा क्वेसन गरौँ नि त। ल 18 नम्बर नै हेर त, क्वेसन नम्बर 18 हेर त सबैजनाले।
कसैले निकाल्यो? ओके, एकजनाले सी निकाल्यो रे, अरूले पनि ट्राई गर्दै गर। सबैले मिलाउनु पऱ्यो है। अब त यति गरिसकेपछि डिस्काउन्ट अब यहाँ छुट्टै टपिक छ, तर मैले अघि भर्खर भनिसकेँ डिस्काउन्टको कन्सेप्टहरू त्यही अनुसार गर्छ। अब धेरै फर्मुलाहरू पनि याद नगर, लस हुँदा के प्रफिट हुँदा के त्यो अनुसारको क्यालकुलेसनहरू गर्दै जाऊ है। कतिमा किन्यो थाहा छैन, 20% प्रफिट गर्यो, 300मा बेच्यो भनेदेखि हेर त कतिमा किन्यो थाहा छैन, म फेरि भन्छु है, कतिमा किन्यो थाहा छैन, 20% प्रफिट गर्यो र 300मा बेच्यो भने कतिमा किन्यो भन्दा एक्समा किने है भर्खर गरेँ। यसमा प्रफिट 20% भनेको 120 हुने भयो, divided by 100 is equals to कति त 300मा बेचेको 300। ल अब यहाँबाट हेर त, यो 6 हुन्छ यो 5 हुन्छ भनेदेखि एक्सको भ्यालु यहाँबाट कति आउँछ?
250।
250 आउँछ हो। ओके, 250 आयो। अब क्वेसनले के भनेको छ भन्दा यदि त्यो 250मा किनेको सामानलाई उसले 235 रुपियाँमा बेच्यो भनेदेखि कति पर्सेन्ट लस हुन्छ भनेको छ। भनेको कति लस भयो यहाँ कम्पेरिजन गर न, लस कतिले भयो?
15।
15 डिभाइडेड बाई जहिले पनि प्रफिट र लसको तल सिपी हुन्छ है, कस्ट प्राइस हुन्छ। कतिमा किनेको उसले? 250मा इन्टु 100% गरे।
250।
ल अब यहाँ हेर, एउटा जेरो एउटा जेरो क्यान्सल गरिदियो, यो क्यान्सल भयो। 5 3 जा 15, 5 5 जा 25, 5 2 जा 10 भनेदेखि 3 2 जा कति भयो त? 6% भयो। यसरी तिमीले के गर्न सक्छौ भन्दा यदि उसले 250मा किनेको सामानलाई 235 रुपियाँमा बेच्यो भनेदेखि 6% लस हुन्छ भनेर यसरी क्यालकुलेसन गर्न सक्नु पर्यो है। ल अब यस्तै गरी अब यो हेर डिस्काउन्टको पनि mark price minus selling price भनेको एक्चुअल डिस्काउन्ट हो, actual discount divide by mark price into 100%। यो तलतिरको फर्मुलाहरू तिमी केही नगर, यहाँ छ सक्सेसिभ डिस्काउन्टको कुराहरू। सक्सेसिभ डिस्काउन्टको नि यहाँ सर्टकट वेहरू छ, जस्तो P1 minus R1 by 100, 1 minus R2 by 100, 1 minus R3 by 100 and so on हुँदै गएको छ। यसको मैले एउटा इक्जाम्पल पनि गरिदिएको छु, यो पनि तिमीले हेर र म सिधै क्वेसनमा जान्छु है। म चाहिँ यहाँ धेरै कुराहरू लेखिदिएको छु, मैले सबै कुराहरू गर्नुतिर लाग्दिनँ अहिले। तिमीले के गर्नु पर्यो भन्दा क्वेसन चाहिँ सल्भ गर्नु पर्यो। ओके, लास्टतिरबाट हेर्दैनौँ, कति 18 कि कतिवटा क्वेसन छ, धेरै रहेछ। ल यो हेर त क्वेसन नम्बर 20, आजको लागि I think last question नै हुनसक्छ। ल हेर त क्वेसन नम्बर 20 गर्न सकिन्छ कि सकिँदैन? कसैले निकाल्यो? अघि भर्खर मैले यसरी चल्छ है साइकल भन्ने कुरा नै छ यहाँ, अरू केही नै छैन है।
अहिलेसम्म कसैले निकालेन एन्सर? यत्रो टाइम त लाग्नु भएन नि त। ल हेर, Merchant purchase a wrist watch for कति भनेको छ? 450 रुपियाँमा किन्यो रे, and fix its list price such that after allowing a 20, sorry, 10% discount, 10% discount गरिसकेपछि मार्क प्राइस कति राख्छ थाहा छैन। 10% डिस्काउन्ट गरिसकेपछि उसलाई के हुन्छ अरे भन्दा 20% प्रफिट हुन्छ अरे। अब त्यसो भने यस्तो गर न, मार्क प्राइसलाई एक्स भन। हेर है, मैले यतापट्टि साइडमा गर्छु। Mark price is equals to X। हेर, यसमा 10% डिस्काउन्ट गरिदियो भनेदेखि selling price is equals to कति हुने भयो भन त?
X by 10.
एक्सको नो, एक्सको 10% घट्यो। सुरुको यो 100%, यसमा 10% घट्यो। कति पर्सेन्टमा बेच्यो त उसले? 90%मा बेच्यो।
90.
90 divided by 100। यो जेरो जेरो क्यान्सल गरेर सजिलो बनाइदियो। 9x by 10मा उसले बेच्यो भने 9x by 10।
X by 10.
अर्को फेरि के भन्दैछ भन्दाखेरि उसले 450 रुपियाँमा किनेको र कति पर्सेन्ट प्रफिट हुन्छ भनेको छ?
20%.
20% भनेको सेलिङ प्राइस अर्को केबाट पनि निकाल्न सक्छौ तिमीले भन्दाखेरि 450 रुपियाँमा किनेको, यसमा 20% प्रफिट हुन्छ भन्नेको मिनिङ 120 डिभाइडेड बाई के गर्न मिल्छ तिमीले? 100 गर्न मिल्छ। ठिक छ। यो जेरो र यो जेरो क्यान्सल गरिदेऊ, यो र यो पनि क्यान्सल गरिदेऊ भनेपछि कति आएर त?
5400, 540.
540 आयो। ओके, अब त्यसो भने यो दुईवटा सेलिङ प्राइस त इक्वल हुनु पर्यो, होइन र? हो कि होइन? यो नि सेलिङ प्राइस हो एउटै कुराको, यो नि सेलिङ प्राइस हो। अब दुइटालाई इक्वेट गरिदेऊ भनेपछि 9x by 10 is equals to 540 भनेदेखि यो सिधै काटिदियो, 9 6 जा हुन्छ है, 60 भयो भनेको एक्स is equals to कति भयो त? हेर त, 600। क्लियर भयो? नवीन? ठिक छ? ईशा?
भयो सर।
भयो सर।
सृजना?
भयो सर।
ओके, ल यसरी अब जताबाट जसरी नै घुमाउन सक्छ क्वेसनहरूलाई मजाले सबैतिर। त्यो अघि मैले जुन सुरुमा साइकल देखाएको थिएँ तिमीलाई, त्यो साइकल चाहिँ मजाले एनालाइसिस गर्न सक्यो भने काहीँ कतै पनि मिस्टेक हुँदैन। फर्मुला नै हामी धेरै युज गर्दैनौँ है। यति फर्मुलाहरू युज गऱ्यो भनेदेखि तिमीलाई अलमोस्ट सबै कुराहरू पुग्छ नै। ल, अब हामी नेक्स्ट टपिकमा के पढ्छौँ भनेर अलिकति थोरै कुराहरू गरौँ। जस्तो नेक्स्ट टपिकमा हामीले पढ्ने भनेको यो सिम्पल इन्ट्रेस्ट र यहाँभन्दा पछाडि छ कम्पाउन्ड इन्ट्रेस्ट भने यसलाई एउटै टपिकमा सक्छौँ। र त्योभन्दा पछाडि हामी फेरि त्यही दिनमा अथवा चाहिँ त्योभन्दा अगाडि डट सिचुएसन भनेर पढ्छौँ है।